अब दुईजना गोरु जोत्ने साथीसँगै गाउँमा युट्युब खोलेछ है। अब हुन त युट्युबबाट पैसा राम्रै आउँछ भनेको सुनेको थिएँ। अन्त यसमा के फाइदा हुँदो रहेछ? के त गाउँमा गोरु जोत्नु फाइदा हुँदो रहेछ कि फुटबल खेलेर फाइदा हुँदो रहेछ?
मलाई अब फुटबलहरूभन्दा पनि अब गाउँमा गाई गोरु चराउनु नै ठिक लाग्थ्यो र पनि फुटबल पनि ठिकै हो। अहिले अब युट्युबबाट पनि पैसा अलिकति आउँछ भनेर युट्युब च्यानल खोलेको। अब साह्रै चाहिँ नआउँदो रहेछ हो, अब तर पनि ठिकै हो, त्यतिको अलिअलि आउँछ। गाउँमा यसो गाई गोरु जोत्दा चाहिँ गाई गोरु हेर्दा अलिकति मजा आउँथ्यो, त्यस्तो मजा चाहिँ नआउँदो रहेछ। अलिकति मजा चाहिँ गाउँमै आउँदो रहेछ फुटबलहरू खेल्नु भन्दा चाहिँ। त्यही हो, अरू त अब सबै ठिकै हो। त्यसमा पनि युट्युबमा पनि पैसा अलिअलि चाहिँ आउँदो रहेछ। अब यस्तै छ, के गर्नु।
अब दुईजनामा गाई गोरु हेर्दाखेरि चाहिँ कसले बेसी अर्काको बाली खुवायो? दुईजनाले खुवायो कि कसले राम्रो हेर्थ्यो गाई गोरु चाहिँ हेर्नु पर्दाखेरि?
यसले भन्दा त म राम्रो हेर्थेँ।
ए, यसले चाहिँ हेर्थेन अनि?
यसले पनि हेर्थ्यो कहिले काहीँ, यसले पनि हेर्थ्यो। मैले पनि हेर्थेँ हेर्नु चाहिँ, तर अलिकति क्या हो त्यस्तै खालको थियो। मेरो चाहिँ भेडाहरू बेसी थियो, अन्त भेडाहरू हेर्दाखेरि मलाई अलिकति त्यस्तो लाग्ने कि अन्त कहिले नहेर्थेँ, अल्छी लाग्थ्यो क्या मलाई चाहिँ नि। अब यसलाई पनि मैले नै फुटबल खेल्नु सिकाएको। अब गाउँ बस्तीमा अब वाक्कै भयो भेडा चराउँदा चराउँदा हेर्दाखेरि हो, कहिले यसले हेर्ने मेरो, कहिले म यसको हेरिदिने हो, हरेस लाग्थ्यो। अन्त हामी त्यतिकै गाउँबाट यसो तुनेको फुटबलहरू खेल्थ्यौँ गाउँमा। अन्त त्यतिकै हामी अब बाहिर निस्केको। हुनु त यसलाई मैले सिकाएको फुटबल खेल्नु, अलिकति अल्छी लाग्दो हुँदो रहेछ। अब हामीलाई गाई चराउने बानी अलिकति त्यस्तै भएर लास्टमा फुटबलमै आइयो, अनि फुटबलमा पनि मजा मजै आयो।
Tonight. That is nice.
अब अनि अहिले युट्युबमा पनि है हामी नि आएको छौँ। अब हुनु त यो आएको धेरै वर्ष भयो, 5-6 वर्ष भइसक्यो, तर खोइ के गरे यसले, केही गरेन, म जति गर्दै सकेन। अब मैले चाहिँ अब युट्युब च्यानल खोलेको बित्तिकै कति सब्सक्राइबर आयो त्यो थाहा भइहाल्यो होइन, यसले त सकेन।
अन्त सब्सक्राइब चाहिँ को कसलाई गर्नु लाग्यो? गाउँमा भएको साथीहरूलाई पनि गर्नु लाग्यो होला, फेसबुकमा भएको साथीहरूलाई, सबै आफन्तलाई पनि गर्नु लाग्यो होला सब्सक्राइब, होइन? अनि त भएको होला त्यत्रो सब्सक्राइब। अन्त तिमीले पनि त त्यही त गर्यो होला, तिम्रो त सब्सक्राइब कम्ती छ छन त, होइन? त्यस्तै कसरी चाहिँ सब्सक्राइब पायो गाउँ बस्तीबाट पनि?
अब यसले चाहिँ युट्युब मभन्दा 10 वर्ष अगाडि खोलेको, तर मैले हेर्छु म पनि, तैँले पनि कतिको खालो साट्दो रहेछस् भनेर मैले युट्युब खोलेको थिइनँ हो। यसले नि मलाई सब्सक्राइब गरिदे भनेर राति 12 बजीतिर मेसेज गरेको थियो, लिङ्क पठाएको थियो यसले मलाई त्यो दिन हो, म बिर्सिँदिनँ नि त्यो दिन। आज मैले खोलेको देखिहाल्यो नि कति सब्सक्राइब छ।
Thank you, thank you, thank you very much तपाईँहरू यहाँ आउनुभएकोमा। र क्रिस्टियानोलाई तपाईँहरूले नि सब्सक्राइब गरिदिनु होला र यो च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला।